क्वेसन यस्तो खालको छ, हामीलाई दिएको के छ त भन्दाखेरि tan थीटाको भ्यालु भनेको चाहिँ a by b छ, a by b छ। हामीले निकाल्नुपर्ने भ्यालु भनेको चाहिँ यसको भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ। सो अब यसमा गर्ने तरिका भनेको आफ्नो तरिका हुन्छ। हियर लेखेर tan theta equal to a by b लेख्छु म। अब यसमा बुझ्नै पर्ने कुरा के छ त भन्दाखेरि अब हामीले यहाँ भ्यालु, यसको भ्यालु थाहा निकाल्नको लागि साइन थीटा र कस थीटाको भ्यालु थाहा पाउनुपर्छ भन्ने कुरा छ झट्टै हेर्दाखेरि। अब यो कुरा चाहिँ हामीले यहाँबाट निकाल्न सकिन्छ। जस्तो एबी भनेको चाहिँ हामीले यो tan theta भनेको चाहिँ पी बाई बीसँग कम्पेयर गर्दाखेरि हामीले यस निकाल्न सकिन्छ। तर त्यो गर्दाखेरि अलिकति लेन्दी प्रोसेस भएको हुनाले म अलिकति सर्टकट तरिकाले गर्छु। त्यो भनेको के हो त भन्दाखेरि the value of a sin theta b cos theta a sin theta plus b cos theta। अब यसमा बुझ्नुपर्ने मुख्य कुरा के हो त भन्दाखेरि यो साइनलाई चाहिँ हामी यो माथिको पुरै र तलको पुरैलाई चाहिँ हामी कसले चाहिँ डिभाइड गर्छौँ। यसो कस थीटाले डिभाइड गर्दाखेरि यो पार्ट भनेको साइन बाई कस हुन्छ हैन। त्यसो गर्दाखेरि त्यो भनेको tan theta हुन्छ। अनि त्यसपछि हामीले डाइरेक्ट भ्यालु राख्नलाई चाहिँ सजिलो हुन्छ। भनेको a sin theta minus b cos theta, cos थीटाले divide गर्छ हामी। त्यसै गरी a sin theta plus b cos theta, अब यसमा cos theta. अब यसमा तपाईले कारण के लेख्नुहोस् भन्दाखेरि dividing both numerator and denominator by cos theta। अब यसो गर्दाखेरि अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो फेरि यो माथिल्लो पार्ट र तल्लो पार्टलाई चाहिँ हामी अझ टुक्र्याउँछौँ। भनेको a sin theta by cos theta minus b cos theta by cos theta यस्तो हुन्छ। त्यसै गरी तल पनि हामी यही तरिका अपनाउँछौँ। भनेको a sin theta by cos theta plus b cos theta by cos theta यस्तो हुन्छ। अब यसो गर्दाखेरि हामीले sin theta by cos थीटाको ठाउँमा हामी के लेख्न सक्छौँ भन्दाखेरि अब tan theta यसरी लेख्न सक्छौँ, यो cos cos cancel हुन्छ, माइनस b मात्र लेख्न सक्छौँ। त्यसै गरी यसमा पनि हामी a tan theta लेख्न सक्छौँ प्लस यो भनेको cos cos cancel b यसरी लेख्न सक्छौँ। अब हामी tan थीटाको ठाउँमा हामी a by b लेखेर चाहिँ यसको एन्सर चाहिँ फाइनली निकाल्छौँ। A into यो भनेको a by b minus b, a into a by b plus b हुन्छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि b लाई यसरी एलसिएम लिएर a square minus b square हुन्छ। यो b ले चाहिँ यसलाई b लाई पनि मल्टिप्लाई हुन्छ। सेम केस भनेको हामी तल त्यही गर्छौँ, b LCM लिएर a square plus b square यसरी गर्छौँ। अब यो b b cancel हुन्छ सेम भएको हुनाले a square minus b square हुन्छ, a square plus b square हुन्छ। सो हामी के लेख्न सक्छौँ भन्दाखेरि फाइनली भनेको देयरफोर लेखेर the value of a sin theta minus b cos theta, a sin theta plus b cos theta equal to a square minus b square by a square plus b square यसरी लेख्न सक्छौँ। यो नै हाम्रो एन्सर हो। त्यस्तै अर्को क्वेसन पनि छ, एकदमै सजिलो छ यो पनि। If sin theta minus minus भन्दा पनि sin theta equal to cos theta, find the Value of 4 tan square theta plus 5 tan theta। अब यसमा पनि हाम्रो एकदमै सिम्पल छ, योभन्दा अगाडिको जस्तै झन्डै यो केसमा चाहिँ हामीले त्यही अगाडिको स्टेपलाई नै फलो गर्नुपर्ने हुन्छ योभन्दा अघिल्लो भिडियोमा। जस्तो हियर लेखेर sine theta equal to cos theta यसरी लेख्छु म। अब यसको लागि हामीले के गर्ने भन्दाखेरि ट्यान थिटाको लागि चाहिँ हामीले यसैलाई चाहिँ अझ सिम्प्लिफाई गर्ने। यो भनेको sine theta divide cos theta equal to 1 यसरी लेख्न सक्छौँ। अब sine theta by cos theta भनेको के हो त भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, यो भनेको ट्यान थिटा भनेको 1 हुन्छ। अब यति हामीले ट्यान थिटा 1 निकालिसकेपछि the value of अथवा हामी यसरी लेख्न सक्छौँ 4 tan square theta plus 5 tan theta equal to यो भनेको 4 ट्यान भनेको हाम्रो थिटा 1 आइसकेको छ into 1 square plus 5 into 1 यसरी लेख्न सक्छौँ। 4 प्लस 5 यो भनेको 9 हुन्छ। सो फाइनली यो अलिक -9 जस्तो देख्यो। अब यसरी लेख्न भन्न सक्छौँ कि फाइनल्ली भनेको 4 tan square theta plus 5 tan theta equal to 9 यसरी यसैलाई एन्सर लेख्न सकिन्छ।